म कतैतिर जाम, यहाँबाट देब्रेतिर जाम, बहिनी घरमा गएर मासु चुरा हाम। गाउँमा पनि सोध्नुहुन्छ अरे कहाँ बसेको छ, कुन ठाउँमा बसेको छ है। अब के भन्ने मैले, कसो भन्ने, आदरणीय भनौँ कि आदरणीय मन्त्रीज्यू, बाटो अलिक चाँडै ठुलो बनाउनु पऱ्यो काठमाडौँमा। हेलो गाइज, म चाहिँ अब यहाँ रेडी भइसकेँ है सर्टसँगले, विन्चेस्टर यही लगाएको आज। So welcome back to new vlog. जिन्दगीमा मरि लानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। त्यसै कारणले आज पनि म घुम्न निस्किरहेको छु, तपाईँहरूलाई पनि लिएर जाँदैछु। सो म कहाँ कहाँ जान्छु, के के गर्छु, कुन कुन ठाउँ लान्छु, तपाईँहरूलाई सकेसम्म राम्रो ठाउँहरू घुमाउने कोसिस गर्दछु। र आजको भ्लगमा तपाईँहरूले लास्टसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै म अगाडि बढ्दैछु। So let's go in moto vlog. काठमाडौँको बाटोमा अब के गर्नु, देब्रेबाट जानु नमिल्ने हो नियम अनुसार, दाहिनेबाट ओभरटेक गर्ने चान्सै छैन त, त्यो साह्रो भिड छ। दाहिनेबाट स्पिड चाप्न नमिलेपछि नसकेपछि लेफ्ट साइड लिने हो क्या वास्तवमा गाडीहरूले। अब दाहिनेबाट कहाँबाट ओभरटेक गर्ने ठाउँै छैन, देब्रेबाट पस्नै पर्ने हुन्छ क्या बाध्यता। गाह्रो छ यात्री प्रवीणलाई काठमाडौँमा, चान्सै छैन नि ओभरटेक गर्ने। ल साथीहरू, डुल्दैछु म, घुम्दैछु काठमाडौँमा है। जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। सो आज पनि म घुम्न निस्किरहेको छु। घुम्दै घुम्दै म कहाँ पुग्छु भन्ने कुरो चाहिँ थम्बनेलमा अघि देखिसक्नुभयो होला तपाईँहरूले होइन। भान्जाको चाहिँ छुट्टी छ अहिले, छुट्टीमा घर आएछ भान्जा। अनि आजै जानुपर्ने मामा, तर म आज जान्न भोलि जान्छु भन्दै थियो भान्जाले। अनि कति बजी जाने भनेको, भोलि 11 बजी जान्छु मामा भन्दै थियो है। अनि त्यो भएपछि त अब भान्जा अहिले घरमा आएको बेलामा त भेट्नु पऱ्यो। म फेरि अहिले बाहिर छु है, अब मेरो बसेको टुङ्गै छैन, कहिले कहाँ कहिले कता। त्यो भएर चाहिँ अब अनि भान्जा कहिले आउने अब भनेको त भान्जा त एकैचोटि श्रावणमा मात्रै आउँछु मामा भन्छ। श्रावणमा आउने भएपछि त भेटै नहुने हो भान्जालाई फेरि। अनि भान्जालाई भेट्नको लागि त स्कुलै जानुपर्ने हुन्छ, अनि स्कुल भान्जाको निकै टाढो छ। त्यो भएर चाहिँ बरुभन्दा घरमै आएको बेलामा भान्जालाई भेटघाट गर्ने सजिलो हुन्छ है। अनि अब श्रावणभन्दा अगाडि नै म कतै गएछु अथवा घरतिर गएछु भने पनि दुःख पनि त हुँदैन भान्जालाई, मामा भेट्न आएको थियो भनेर। त्यो कारणले गर्दा भान्जाको मन राख्नु भए पनि म आज तुफान कुदिरहेको छु। र साथीहरू, म तपाईँहरूलाई पनि काठमाडौँको बाटो देखाउँदै छेउछेउको यो देब्रे दाहिनेतिरका बिल्डिङहरू के कस्ता छन्, कहाँ के छन् देखाउँदै म अगाडि बढिरहेको छु है। सो रोडको दृश्यहरू अब यहाँ चाहिँ जाम भयो, अब जाम भयो, गियर त घटाउनु पऱ्यो त। सुपर भिआइपी सोफा धनगढी अरे कस्तो छ साथीहरू काठमाडौँमा है। यात्री प्रवीण डुलिरहेछ, घुमिरहेछ, जाडो होला कि भनेर एउटा तातो लुगा पनि हालेछ ब्यागमा। भान्जालाई अलिकति केही मामा गरिबै भए पनि यसो भान्जाले केही खानेकुरा त लानु पऱ्यो, झोलामा हालिएर कुदिरहेको छु। अब धेरै त सकिँदैन, अब भविष्यमा भाग्यले साथ दिएछ र कमाएछ भने भान्जा भान्जी आफ्नै हुन्, दिनुपर्छ बिस्तारै। टाढाको मान्छे भए पो घरकै कुरा हो, भान्जा भान्जी झोलीको देउता भन्छन्। भान्जा भान्जीले यसो अलिकति खुसी पार्ने कुरा त लिएर जानु परिहाल्यो नि, होइन त साथीहरू? के छ त हो गाउँले हो, गाउँले त काठमाडौँमा घुम्दैछ त अहिले त काठमाडौँमा है। साह्रै ठुलो कुरो त होइन, तर पनि काठमाडौँ डुल्दैछ। काठमाडौँ मोटो ब्लग ट्राफिक सरहरू यसरी आरामले पछाडि हात लाएर कुदिरहनु पर्छ। सो म्यापले के भन्दैछ हौ, के छ त अब, आफू त पऱ्यो गाउँले यार, म्याप हेरेर हेरेर हिँड्नु पऱ्यो नि त, म्याप नहेरी त खैरत छैन फेरि। अब यहाँबाट कहाँ जा भन्दैछ त, देब्रे जा भन्दैछ। म चाहिँ रिङ रोड कुदिरहेको छु है, बालाजुतिर आइपुग्न आँटिसकेँ। यो साइड जानुपर्छ होला। गाउँले हो म, गाउँले हजुर भने जस्तो भइहाल्यो नि यार। यहाँ छिरौँ न, यहाँबाट छिरेर यतै हो, रिङ रोडै हो। जाममा परियो त यार, के छ त हौ, पालि कहिले आउने हो?
जाउँ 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 बोलाउँदैछ नि त हौ, हिँड न हौ साथी हो। अगाडि ट्राफिक सरले आउनु आउनु भनिरहेछ, भनिराख्नु भएको छ। अलिअलि बोल्नु पनि जानिँदैन यार, काठमाडौँमा आएपछि त बोल्नु पनि सिक्नु पऱ्यो नि त यार। आइसो आइसो भनिसियो ट्राफिक सरले, तपाईँहरू चाहिँ के गरिसियो यार अगाडि बसेर त्यो ढ्याङ्ग्रो लिएर है। बाटो त सही जाँदैछु नि। ल साथीहरू, अब मलाई पनि भन्नुहुन्छ साथीहरूले म्यासेज गरेर आएर फोन गरेर कहाँ हो कुन ठाउँमा हो होइन, र घर गाउँमा पनि सोध्नुहुन्छ अरे कहाँ बसेको छ कुन ठाउँमा बसेको छ है। अब के भन्ने मैले, कसो भन्ने, कुन ठाउँमा बसेको छु कहाँ बसेको छु भन्नु है। मेरो बस्नेको टुङ्गा छैन है। त्यो कहिले बौद्धमा बसेको छु, कहिले सुन्दरीजल, कहिले नुवाकोट है। अब एक दुई दिनमा इमाडोल पनि जान्छु म होइन, इमाडोलमा पनि बस्छु। अब यस्तै छ जिन्दगी। एकै ठाउँ बसे त हुने हो होइन, एकै ठाउँ बसेर बस्दा त हुने हो, तर अब काठमाडौँ घुम्न आएको म है, अब एकै ठाउँ बसिरहने कुरो पनि आएन। अब ठाउँ फेरि फेरि बसिरहेको छु। अब तपाईँहरूलाई के भन्नु, अब कहाँ बसेको छु कोसँग बसेको छु भन्नु त है अब गाह्रो छ, एउटा अब भनेर पनि गाह्रो छ। एक ठाउँमा बस्छु भन्नुलाई फेरि त्यो ठाउँमा अब तपाईँहरूले आउनु होला, भेट्नु होला, मान्छे नभेटिएला होइन, भन्नै गाह्रो छ। त्यही भएर चाहिँ मेरो चाहिँ म ठाउँ सरी सरी बसिरहेको छु, किनभने म काठमाडौँ घुम्न आएको हो है। त्यही भएर चाहिँ एकै ठाउँ बसिरहने कुरा आउँदैन। आज अब सुन्दरी जल जाँदैछु, अब सुन्दरी जलमा कति दिन बस्छु टुङ्गो छैन। त्यहाँबाट नुवाकोट जान्छु, नुवाकोट कति दिन बस्छु टुङ्गो छैन। त्यो भएर नो फिक्स। त्यही भएर मैले कसैले फोन गरेको बेलामा म सुन्दरी जलमा भएको बेलामा कहाँ भन्दा सुन्दरी जल भन्दाखेरि सुन्दरी जलमा म बाटो त यतै होला। तपाईँहरूले मलाई सुन्दरी जलमा भेट्नु भएन दुःख नगर्नु होला, नुवाकोट पुगिरहेको हुनसक्छु। नुवाकोट हुँदा तपाईँले फोन गर्दा कहाँ आउँदा नुवाकोट भन्नु होला, नुवाकोटमा तपाईँहरू आउँदा नदेख्नु होला, ढाँटे जस्तो हुन्छ। सो नो फिक्स है। म घुम्न आएको एउटा यात्री प्रवीण यात्रा गरिरहेको छु काठमाडौँभरि है। सो म जहाँ पनि हुन्छु नो फिक्स। त्यसैले कहाँ हो कुन ठाउँमा कोसँग भनेर सोद्धा पनि अलिकति एन्सर दिनै गाह्रो भइरहेछ क्या मलाई। म्यापले कता देखाइरहेको छ अरे, यतै देखाउनु पर्ने हो। भिड छ यस्तो छ यार, कहाँ गयो फेरि स्क्रिन पनि। ओइ काठमाडौँवासी हो, रोड सानो भएछ। बालेन सरकार, बालेनजी है, आदरणीय भनौँ कि आदरणीय मन्त्रीज्यू, बाटो अलिक चाँडै ठुलो बनाउनु पऱ्यो काठमाडौँमा। म झापालीलाई अलिक गाह्रो भयो यहाँ कुद्नलाई। अब मेरै लागि बनाउने त कुरो भएन। देशभरिका जनताहरू जो जो आन्तरिक पर्यटक होस् या अन्तर्राष्ट्रिय पर्यटक होस्, घुम्नको लागि अलिक फराकिलो ठुलो बाटो सन्न नभएको भने 50को स्पिडमा आरामले जान पाउने खालको बाटो बनाउनु पऱ्यो सरकार राम्रोसँगले। अब कुन बेला हुन्छ अर्को पालि आउँदाखेरि सन्न कुद्ने बाटो बनाउनु पऱ्यो है। अब एसियन हाइवे त उता बन्दैछ हाम्रोतिर, एसियन हाइवे बनेपछि त मौज हुन्छ नि त फेरि बाइकमा काठमाडौँ आउनलाई। यसपालि काठमाडौँ बाइकमा आउन पाइएन, पाइएन भन्दाखेरि आउन दिएनन्, कसले दिएनन् भन्दाखेरि घरकै मान्छेले दिनु भएन। तर पनि यात्री प्रवीणलाई बाइक कुदाउनलाई खाँचो छैन होइन, जे होस् काठमाडौँमा आएर भए पनि बाइक कुदाउँदैछ यात्री प्रवीणजीले। त्यस्तै छ हौ साथीहरू। सोनम ब्रान्च चौबाटो परेछ, यहाँ लाइट पनि रहेन रहेछ, झन्डै ठोकाठोक पऱ्यो, ठोकाठोक। यहाँ पनि अब बटारेर आउँदै हुन्छ एकजना सर, सिङ ठाडो पारेर। योभन्दा अगाडिसम्म चाहिँ मैले मोटो भ्लग दिन सकिरहेको थिइनँ। कुरा के हो भने साथीहरू, बाइकमा भएको भनौँ न, बाइकमा काठमाडौँमा भएको हेलमेट मलाई एकदम खकुलो भयो, किनभने म अलिक मोटो छु नि त, टाउको पनि ठुलो छ अनि खकुलो भयो। त्यो कारणले मोटो भ्लग दिन सकेन, फेसियल भ्लगहरू होइन, अनि कुनै ठाउँसम्म अप्पर ठाउँमा गएर त्यहाँबाट उत्रेर फेसियल भ्लगहरू अथवा लोकेसनको भ्लगहरू मैले दिइरहेको थिएँ भने। अनि त्यहाँबाट विशेष गरी thank you so much Rajeshji है, मेरो साथी मित्र दाई है, दाई भने पनि हुन्छ, किनभने हाम्रो सम्बन्ध दाजुभाइभन्दा कम छैन राजेशजी। तपाईँलाई राजेशजीसँगको मेरो भ्लगहरू धेरै छ होइन, स्क्रिनमा फोटो राख्न खोजेको थिएँ, ठिकै छ नराखौँ। उहाँलाई thank you so much. उहाँले मलाई हेलमेट चाहियो यार, घरमा दुईवटा हेलमेट छ, मलाई अलिक पुरानो पुरानो खालको हेलमेट चाहिँ पठाइदिनु गाडीमा हालेर, किनभने गाडीमा अन्धाधुन्द जस्तो भए त्यस्तै कहाँ राख्नुहुन्छ थाहा छैन। राख्नु पनि त अब दुईवटा झोलामा प्याक गरेर पठाइदिनु भएको रहेछ। प्यासेजमा भुइँमा राख्नु भएको रहेछ हेलमेट म लिनु जाँदाखेरि। अब त्यो कतिपल्ट रोलिङ खेल्यो होला, कति देब्रे कहिले, कति दाहिने, कति अगाडि, कति पछाडि ठोक्यो होला है, थाहा भएन, कति स्क्र्याच भयो होला, हेरेन। पुरानो पुरानो हेलमेट चाहिँ पठाइदिनु, नयाँ चाहिँ होइन साफ हुन्छ फेरि गाडीमा भनेर चाहिँ पठाइदिनु भएको थियो। सो अहिले त्यही हेलमेट लाएर चाहिँ म भ्लगिङ गरिरहेको छु, सजिलो छ अहिले यो हेलमेट चाहिँ। सो साथीहरू, सो अब यहाँ भ्लगिङ आउँछ, मोटो भ्लग आउँछ काठमाडौँमा। अब यहाँ बिसायो किन हो, अब यस्तै छ अब काठमाडौँमा, पात सुँग्दै हिँड्नुपर्छ गाडीहरूको। अगाडिको बाइकले मलाई यस्तो ठोकायो कि त्यहाँनिर झन्डै लडायो यार, के खानु हतार परेको कुद्नलाई यार। यस्तो पछाडि एउटा गाडी थियो कि यसरी म यहाँ आइरहेको थिएँ, झन्डै लडायो यार, सकिएन हौ काठमाडौँमा यार। काठमाडौँकै बाइक हो त हो, हेपेको के हो मलाई, झापाली भनेर त लेखेको छैन नि त पछाडि साथी हो। काठमाडौँकै बाइक हो त मैले कुदाएको त, हेपेको भन्नुपर्ने पनि। जाममा पऱ्यो यार, जानु त स्ट्रेट हो नै जानु पऱ्यो नि त। ठिक छ, यो गाडी पनि मलाई मनपर्छ जे होस्। बल्ल खुल्यो यार, हाम्रो पालि आयो बल्ल बल्ल। 10-11को स्पिडमा कहिले पुग्नु हो। बाटो त म्यापले त सही बताउँदैछ नि। मेन रोड गएको आज चाहिँ म होइन, प्लेन गयो यार, हेलिकप्टर। ओ helicopter, welcome in my vlog. Helicopter रातो रहेछ त, गइसक्नु भयो उहाँ, गइसक्नु भयो, गइसकिबक्सिनु भयो। ल 5 सेकेन्ड सिधै नै आँटेछ त, कति छिटो, धेरै लामो रहेछ यार। रातो बत्ती बल्न आँटिहालेछ। यहाँ चाहिँ ठिक रहेछ क्या बाटो, यहाँबाट 1 2 कति लेन हो यार, गन साथी हो तपाईँहरू गर्नु है कति लेन हो। यहाँ चाहिँ बल्ल 50+ हान्न पायो। यो अगाडि जाम आइहाल्यो, के हाने सानै 50+, 10+ आउँछ अब। चार्ली कम्प्लेक्स बाटो पनि हेर्दै जानु पऱ्यो नि, जहिले म्यापको भरमा मात्रै कुदेर त हुँदैन होइन, जहिले म्यापको भरमा त हुँदैन। कहाँ पस्यो यो फेरि, ठ्याक्कै ओभरटेक गर्नु नमिल्ने लेन रहेछ। ठाउँ हेर्दै जानु पऱ्यो साथीहरू, हिँडेको एकतिर पुगिन्छ अर्कोतिर फेरि। पहिले चाहिँ म सर्टकट हिँड्थेँ क्या, सर्टकट हिँड्थेँ, ए कहाँ कहाँ गल्ली गल्ली, ब्रिटिस इम्बेसी, इन्डिया इम्बेसी, कता कता पुगेँ पुगेँ यार। सन्तोष झा कि शाह हो, सेफ सन्तोष झा, त्यहाँ पनि पुग्यो, कता कता पुग्यो पुग्यो। NY Mercury hotel, Mercury 5 star hotel हो क्या हो। काठमाडौँ यार, कस्तो दामी फुल फुल्यो त यहाँनिर, अस्तिको हावापानीले नाङ्गै बनाइरहेछ, चिन्डे बनाइरहेछ। ल साथी हो, ड्रोन सट हानु त ल तिमीहरू, पुरा ड्रोन सट हानेर देखाएर थियो ल हानु त अब चाहिँ चिन्डै। अब यहाँ अगाडिबाट चाहिँ लेफ्ट टर्न भन्छ है म्यापले। जाम, काठमाडौँमा ट्राफिक जाम, म कतैतिर जाम, यहाँबाट देब्रेतिर जाम, बहिनी घरमा गएर मासु चिउरा हाम, कतैतिर जाम, देब्रे जाम, बहिनी घरमा गएर मासु चिउरा हाम है। अब यहाँ यस्तो के हो, नगरपालिकाले उठाएको हो कि क्या हो यो, गाह्रो छ त मलाई यार। अगाडिबाट छेकिदिन्छ, पछाडिबाट ठेल्न आँटेछ बसले। यहाँबाट चाहिँ म देब्रे जान्छु, रिङ रोड आउट। अहिले चाहिँ म रिङ रोडमै छु है साथीहरू। यहाँबाट देब्रे जानु पर्ने चाहिँ यो बसको पछि पछि लगाएर जानु पऱ्यो नि त। अब देब्रे यहाँबाट फ्लाइओभर हान्न आँटेको रहेछ, कहाँ छिरो छिरो यो फेरि हो। आयो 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 आयो, कुन ठाउँ आयो, ठाउँ त हेर्दै जानु पऱ्यो नि त हौ ब्रोहरू ब्रोहरू। अब म जाने भने त्यो पर पाहाडतिर कता हो साथी हो, आयो झापाली चाहिँ म बाहिर निस्किसकेँ। यो बाटो भनेको तपाईँको जोरपाटी सुन्दरी जल मार्ग हो। सो यो हाइवे लिएर चाहिँ म अगाडि बढिरहेको छु। मेन घर त मेरो बहिनीहरूको नुवाकोट हो, तर सुन्दरी जलमा पनि घर छ है।
घर त अब झापामा पनि छ नि, अब जेठा ज्वाइँ कान्छा ज्वाइँको के गर्नु, अहिले काठमाडौँमा हुनुहुन्छ। सबैको आफ्नो आफ्नो कुरा हुन्छ भनौँ न, आफ्नो आफ्नो हो। र भान्जाको स्कुल यता छ, त्यो कारणले गर्दाखेरि अब प्रत्येक सार्वजनिक बिदामा छुट्टी दिँदो रहेछ स्कुलले है। हुन त भान्जा होस्टेल बसेको हो, अनि प्रत्येक सार्वजनिक बिदामा चाहिँ छुट्टी दिँदो रहेछ। अनि सबैजनाको बाबा मम्मी चाहिँ लिन आउँदो रहेछन्। अनि अब झापामा बसेर त साध्यै छैन, कहिले 10 दिनमा, कहिले 15 दिनमा, कहिले महिना दिनमा छुट्टी होला सार्वजनिक बिदा होइन। अब यसपालिकै हेर्नु न, 3-4 दिन बिदा भयो, त्यस्तो हुन्छ। अब त्यसै कारणले गर्दा चाहिँ नुवाकोटमा बसेर पनि भएन, टाढो हुन्छ। अनि सुन्दरीजलमा आफ्नो घर झापा छोडेर, मेन घर नुवाकोटमा छोडेर भए पनि सुन्दरीजलमा बस्नु पऱ्यो आज। जोरपाटी मार्ग सुन्दरीजल, जोरपाटी सुन्दरीजल मार्ग कहाँ रोक्या हेर्नुहोस्, जोरा प्लस पार्टी जोरपाटी भनेको रहेछ। यस्तो रहेछ जोरपाटीको चाहिँ मिनिङ, जोरा प्लस जोरपाटी, त्यही भएर चाहिँ जोरपाटी भनेको रहेछ साथीहरू। थाहा थियो होला कतिजनालाई, कतिजनालाई थाहा छैन भने यहाँबाट इन्फर्मेसन पाउनुभयो। जोरा प्लस पार्टी गरेर जोरपाटी भनेको रहेछ। यो उत्तर गया गोकर्णेश्वर काठमाडौँ। यहाँको विशेषता चाहिँ के छ भने, अस्ति मैले अलिकति मलाई यहाँ अङ्कलले ल्याइदिँदाखेरि भनेको, आमा बुवा नभएको मान्छेहरूले चाहिँ यहाँ आएर दर्शन गर्ने अरे। माता चिता औँसी कि पिता औँसीमा हो, कुन बेला हो, यहाँ आएर दर्शन गर्ने अरे भनेर भन्दै हुन्थ्यो। जाउँ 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 जाउँ, राइट जानु मिल्छ? मिल्छ, राइटको लागि होला। 31 सेकेन्ड दिएको छ, क्रस गरिहालेँ नि म। अब मेरो यहाँबाटको त राइटै हो, राइटै होला, राइटै होला होला हुन्छ है, मिस्टेक गर्ने फेरि घुमाउला नि के भएछ र। भान्जा यसरी के गर्दै हो? ओ भान्जा के छ?
भान्जाले आँखा देख्दैन, भान्जाले आँखा देख्दैन। हातमा ढोक्नु भएछ, त्यसरी परबाट हात उठाउने होइन, ढोक्नुपर्छ।
नमस्ते। भान्जाले रोक्छ? ल बहिनीहरू स्कुल गयो?
लिनु पठाउनु है मामालाई अरे।
भान्जा त बिजी रहेछ त अनि।
छैन यहाँ हेर त।
ठिक छ खबर?
सुन्छ के कानको लगाएको छ
भान्जालाई के दिउँ त? मामाले के ल्याएन काठमाडौँमा? मामा त बसेर खाइरहेछ, के कमाएको छैन? मामाले के ल्यायो त भान्जालाई? ल
यसरी।
बिस्कुट ल। ए भान्जाले कति खाने कति खाने? ल के के खाने हो? ल ल खाऊ। मामाको त्यति नै हो अब, सक्यो। ठिक छ नि खबर? भान्जा कानमा ठेडी लगाएर मात्रै बस्दो रहेछ त। अनि अब इक्जाम सकेर मात्रै आउने? साउनमा इक्जाम सकेर मात्रै? ल ल ल। अहिले चाहिँ हामी भान्जी लिनलाई गइरहेको छौँ भान्जीको स्कुलमा। म चाहिँ कहाँ आइसकेँ भन्ने कुरो होला, तपाईँ योभन्दा अगाडि म फल्ना ठाउँ जाँदैछु भनेर भनेको थिएँ। को हो यो हामीलाई यहाँ welcome गर्दैछ त यसले। भित्री बाटोबाट जाँदैछु किनभने भान्जीहरू भित्री बाटोबाट आउँछ होइन। के गरेको नानी, स्कुल छुट्टी भयो कि नै? अनि मा भान्जाको भेटघाट। हाल मेरो अहिले बसै भनेको सुन्दरी जलमा हो। सुन्दरी जल जोरपाटी बिपी कोइरालाको समयमा बिपी कोइरालाको टिमले हाइजेक गरेको प्लेनको म्युजियममै छौँ हामी भन्दा पनि केही फरक पर्दैन होइन भान्जा? नजिक नजिकै हो। हो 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 भान्जीहरू के छ खबर? जाउँ ल, सन्चै हो भान्जीहरू? ठिक छ नि खबर? छोरी के छ खबर? कान्छीको मम्मी आउनुभयो? आउनुभएको छैन? अब एक दुई दिनमा आउनुहुन्छ ल। ठिक छ नि खबर? मामा फेरि आउनुभयो त अनि भान्जीहरूलाई भेट्नुलाई।
जाउँ जाउँ ल। आज त मामाले गेटमै पक्रियो त हौ। अस्ति त भान्जीहरू कहाँ पुगिसकेको थियो, आज त गेटमै पक्रियो त मामाले। के चलायो जाउँ त्यो भान्जी? आज चटपटे खाने दाउ थिएन? मामाले किनिदिन्छ त चटपटे खाने नखाने? भान्जा खाइसक्यो? प्रसिका खाइसक्यो? छैन खाइसकेको? हो ल भान्जीहरूसँग बसेर अब एकछिन आराम गरेर यस्तै छ जिन्दगी साथीहरू काठमाडौँमा। आजसम्म भ्लग हेरिदिनु भयो त्यसको लागि thank you so much. Stay tune, bye bye, see next vlog.